दर्शकवृन्द, भर्खरै मात्र रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भेट भएसँगै गम्भीर दुईवटा सहमति गरेका छन्। रवि लामिछानेले पछिल्लो समय नेपालको सीमा विवादको बारेमा पनि प्रधानमन्त्री नरेन्द्र मोदीसँग के के भनेका छन् कुराकानी, के के रहस्यमय सहमति भएका छन्, के के रणनीति भएका छन् नेपालको बारेमा, नेपालको सीमाको लागि रवि लामिछानेले के के भनेका छन्, विभिन्न रणनीति भएका छन्। दर्शकवृन्द, दुईवटा गम्भीर सहमति भएका छन्। आखिर ती सहमति के के गरेका छन्? रवि लामिछानेले पछिल्लो समय नेपाल र भारतको सीमा विवादको विषयमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग के के भनेका छन्, के के भएको छ संवादमा? एक घण्टा लामो संवाद भएको छ। एक घण्टा चान्चुने कुरा होइन दर्शकवृन्द। भारतका प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्री पनि होइनन्, एउटा पार्टीका अध्यक्ष रवि लामिछानेले एक घण्टा लामो वार्ता गर्नु भनेको ठुलो कुरा हो। एक घण्टा लामो वार्तामा के के भएको छ कुराकानी, के के भएको छ सहमति, यस विषयमा विशेष चर्चा गर्नेछौँ दर्शकवृन्द। यो सँगै एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यो बालेन सरकार अराजक तन्त्र भन्दै यो सरकारलाई ढाल्ने धम्की दिएका छन्। आज एउटा सार्वजनिक कार्यक्रममा बोल्दै ओलीले यो सरकारलाई ढाल्ने भन्दै यो सरकार अराजकता तन्त्र हो, अराजकतिर गइसकेको छ, यो सरकारलाई अब ढाल्नुपर्छ भनेर निकै गोप्य तरिकाका रहस्यमय तरिकाका योजना, रणनीति, रहस्यमय तरिकाहरू बाहिर आएका छन्। आउनु जसमी यो विषयमा विशेष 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 चर्चा गर्नेछौँ। हो दर्शकवृन्द, आज नेपालका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेका छन्। नरेन्द्र मोदीलाई भेटेर रहस्यमय कुराहरू भनेका छन्। दुईवटा रहस्यमय गम्भीर तरिकाका सहमति भएका छन्। नेपाल भारतको सीमा विवादको विषयमा पनि रवि लामिछानेले के के बोलेका छन् त आजको भिडियोमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ, अन्तिमसम्म हेरिदिनुहोला। रवि लामिछानेले र भारतका नरेन्द्र मोदी प्रधानमन्त्री नरेन्द्र मोदीसँग रवि लामिछानेको भेट भयो र भेट भएसँगै नरेन्द्र मोदीले रवि लामिछानेलाई भेटमा स्वागत गरे। रवि लामिछानेले अलि चिनो दिए नेपालको र भारतका प्रधानमन्त्रीले पनि अलि चिनो दिए, रवि लामिछानेलाई उपहार दिए। उपहार साटासाट भयो भेटिसकेपछि र त्यसपछि वार्ता सुरु भयो र वार्तामा एक घण्टा लामो वार्ता रवि र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको एक घण्टा लामो संवाद भएको छ, छलफल भएका छन्। त्यो छलफल एक घण्टा लामो के भयो त दर्शकवृन्द? एक घण्टा लामो कुनै देशका प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई पनि होइन, अर्को देशको एउटा अध्यक्ष, पार्टीको अध्यक्षलाई एक घण्टा लामो समय दिएका छन्। त्यो एक घण्टा लामो समयमा के के कुरा गरेका छन् त, आखिर के के भनेका छन् त? त्यो आखिर एक घण्टा लामो संवाद गर्नुको पछाडिको कारण चाहिँ के हो त? आखिर किन काहीँ कतै रवि लामिछानेले सीमाको विवादलाई सुल्झाउनको लागि एक घण्टा लामो त वार्ता गरेका होइनन् भन्ने जस्ता क्रियाकलापहरू पनि अहिले आइरहेका छन्। रवि लामिछानेले आखिर के के भने त सुन्नुहोस् दर्शकवृन्द। रविले नरेन्द्र मोदीसँग चाहिँ अत्यन्त उपयोगी र फलदायक कुराहरू गर्दै बताउँदै के भनेका छन् भने नेपाल र भारतको विगतका सीमितका ती बाधाहरूलाई पार गर्दै विकास र कूटनीतिको नयाँ युगमा प्रवेश गर्ने कुराहरूमा संवाद गरेका छौँ भनेर पनि भनेका छन्। रविले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग दुईवटा गम्भीर गम्भीर तरिकाका सहमति गरेका छन्, रहस्यमय तरिकाका सहमति गरेका छन्, अत्यावश्यक सहमति गरेका छन् दुईवटा। एउटा नेपाल भारत सम्बन्धलाई विकास र कूटनीतिको नयाँ युगमा लैजानको लागि लैजाने विषयमा फलदायक संवाद र छलफल गरेका छन्। एक नम्बरमा नव नेपाललाई र भारतको सम्बन्धलाई विकासमा, कूटनीतिकमा, विकासका गतिका पूर्वाधारमा अगाडि बढाउने यो सम्बन्धलाई, यो सम्बन्ध नेपालका सन्धि होइन, जग्गा जमिनको सन्धि होइन, सीमाहरूका सन्धि गर्दैमा अगाडि बढ्ने होइन। अब त हाम्रो सम्बन्ध विकासका सम्बन्धमा, कूटनीतिक सम्बन्धमा र विकासका पूर्वाधारका सम्बन्धमा अगाडि बढ्नुपर्छ भनेर पहिलो अत्यावश्यक सहमति चाहिँ रवि लामिछानेले गरेका छन्। र दोस्रो रवि र मोदीले के सहमति गरेका छन् भने साझा सभ्यता र डिजिटल कनेक्टिभिटीको नेपाल र भारत सहकारीको विस्तारको विभाग पनि गर्ने भएको छ। डिजिटल साझा सभ्यता र डिजिटल कनेक्टिभिटी पनि नेपाल र भारतको सहकारीमा एउटा विस्तारको विभाग पनि खडा गर्नुपर्छ भनेर एउटा सहमति चाहिँ गरेका छन् रवि र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले। यति बेला भारतका नरेन्द्र मोदीलाई एक घण्टा लामो वार्ता गरेर रवि लामिछाने सीमाबारे किन बोलेनन् भन्ने जस्ता क्रियाकलापहरू पनि आइरहेका छन्।
सीमाबारेका सम्बन्ध, नेपाल भारतको सम्बन्धलाई विकासका कुटनीतिकहरूमा अगाडि बढाउनुपर्छ भन्नुको मतलब चाहिँ अबदेखि हामीले सीमाको अन्त्य गर्नुपर्छ। सीमा विवादलाई अन्त्य गरी हामीले चाहिँ अबदेखि कुटनीतिक र विकासका पूर्वाधारहरूमा अगाडि बढाउनुपर्छ भन्ने यो भनाइ नै रबि र बालेनले, रबि र मोदीले चाहिँ गरेका हुन्। यो भन्नु नै सीमाका कुराहरू भइसकेका छन्। एक घन्टा लामो वार्तामा सीमाका कुरा भइसकेर पनि बाहिर नआएका मात्र हुन्, तर भित्रभित्रै सीमाहरूका कुराहरू पनि भएका हुन सक्छन्। तर ठोस कारण गोप्य अनुसार र हाम्रो यकिन त छैन, रविले मोदीसँग पनि सीमाका कुरा गरे भन्ने त यकिन कुरा त छैन, तर पनि यो सम्बन्ध कुरा आउँदाखेरि, नेपाल भारतको सम्बन्धको कुरा आउँदाखेरि चाहिँ पक्कै पनि सीमाका कुराहरू भए होलान् भन्ने कुरा चाहिँ भन्न सकिन्छ। यो सँगै दर्शकवृन्द, भारतका गृहमन्त्री अमित शाहले कुनै पनि अहिले विदेशी मन्त्रीहरूलाई नभेटेको करिब 6-7 वर्ष भइसकिहाल्यो। खास गरी भारतका गृहमन्त्री विदेश मन्त्रीहरूलाई, विदेशका नेताहरूलाई कसैले पनि भेट्न चाहँदैनन्, भेट्दैनन् पनि, भेटेको पनि अहिलेसम्म रेकर्ड छैन। तर रवि लामिछानेले भेट्न इच्छुक भने रवि लामिछाने भेटे पनि त्यहाँका अमित शाह गृहमन्त्रीले रविलाई भेटेर स्वागत पनि गरे, रवि लामिछानेसँग अलि धेरै कुरा पनि गरे। आखिर किन त नेपाल आउने पनि उनले कुराकानी गरेका छन्। उसो त उहाँका गृहमन्त्री अमित शाह कुनै देश विदेश भ्रमण पनि गएका छैनन्, तर नेपाल आउन इच्छुक बनेका छन्। एकदमै यो पनि रवि लामिछानेको लागि र रवि लामिछाने नेपालको लागि एकदमै फाइदाजनक यो विशेष विषय, विशेष गरी विशेष रवि लामिछाने भारत भ्रमणलाई विशेष रूपमा हेरिएको छ। नेपाली मिडिया र भारतीय मिडियाहरूले पनि विशेष रूपमा हेरेको छ। त्यसै गरी अन्तिममा दर्शकवृन्द, ओलीले धम्की दिएका छन् बालेन सरकारलाई अब ढाल्ने धम्की दिएका छन्। हेर्नुहोस् त, ओलीले अब बालेन सरकारलाई ढाल्ने धम्की दिएका छन्। जेनजी छानबिन आयोगको भदौ 23 र 24 गतेको जेनजी छानबिन आयोगको जुन जेनजी छानबिन आयोग बनेको थियो त्यो आयोगको प्रतिवेदनलाई प्रति आक्रोश व्यक्त गरेका छन्। त्यो प्रतिवेदन किन मेरो नाममा सार्वजनिक भयो, मैले त त्यो आयोगलाई बयान नै दिएको छैन समेत ओलीले भनिसकेको छ। जेनजी छानबिन आयोगलाई मैले बयान नै दिएको छैन भनेर समेत ओलीले भनिसकेको छ। भदौ 23 र 24 गतेको जुन घटना भएको थियो त्यो नियोजित रूपमा भएको हो। बालेन सरकारले ढाल्ने धम्की दिएका छन् ओलीले र ओलीले भने फागुनको चुनाव नाटक थियो। हेर्नुहोस् त, अब बालेन सरकार ढाल्नुपर्छ, फागुनको चुनाव एउटा नाटकमय थियो भनेर ओलीले भनेका छन्। र समय परिस्थिति एकै नासको हुँदैन, उतार चढाव हुन्छ, उत्ताउलो नहुनु होला भनेर बालेन सरकारलाई टार्गेट गर्दै केपी शर्मा ओलीले भनेका छन्। बालेन सरकारलाई टार्गेट गर्दै के पनि भनेका छन् भने केपी शर्मा ओलीले राणा शासन ढल्यो, पञ्चायत व्यवस्था शासन ढल्यो र यता राजसंस्था पनि राजतन्त्र पनि ढल्यो र यो अराजक तन्त्र भनेर बालेन शाहले भनेको छ। केपी शर्मा ओलीले आज बालेन शाहलाई अराजक तन्त्र भनेका छन्। हेर्नुहोस् त, केपी ओलीले बालेन सरकारलाई अराजक तन्त्र पनि कहिले ढल्छ, यसलाई पनि ढाल्नुपर्छ, यो अराजक तन्त्र पनि धेरै दिन टिक्दैन भन्दै ओलीले भनेका छन्। ओलीले आफू र रमेश लेखक पक्राउबारे पनि बोलेका छन्। यो सरकारले न कुनै गल्ती गरेर पनि पक्राउ गरेको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ। मेरो सम्पत्ति के छ? त्यो जलेको घर थियो, त्यो जलेको घरको खरानी लग समेत पनि ओलीले भनेका छन्। हवस्, नमस्कार।